सब्स्क्राइब गर्नुहोस् टेक्निकल एभरेस्ट 10 च्यानललाई र बेल आइकनलाई थिच्नुहोस् हाम्रो च्यानलको लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला पाउनको लागि।
मोबाइल फोनको निर्माणपछि यसमा थुप्रै परिवर्तन आएका छन्। पहिला पहिला हामी सबैलाई थाहा थियो यस्ता नोकियाका ती किप्याडवाला मोबाइलहरू, त्यसपछि स्मार्टफोन आए, स्मार्टफोन टच स्क्रिनवाला, त्यसपछि त्यसका साइजहरू बढ्दै गए र अहिले अबाउट थुप्रै नयाँ नयाँ प्रोसेसरसहित नयाँ नयाँ स्क्रिनसहित अब 7-8 इन्चको स्क्रिन सहितका नयाँ फोनहरू बजारमा आइरहेका छन्, एडभान्स टेक्नोलोजी सहितका। र अहिले अघिल्लो हप्ता मोबाइल टेक्नोलोजीमा एउटा ठुलो बदलाव भएको छ। दुईटा कम्पनी, विश्वका दुईटा मोबाइल कम्पनीहरूले आफ्नो फोल्डेबल स्क्रिन फोन सार्वजनिक गरेका छन्। आउनुहोस् आजको भिडियोमा हामी यसैको बारेमा डिस्कस गर्नेछौँ। आउनुहोस् यो भिडियो सुरु गरौँ। पहिला हामीले देखेका थियौँ यस्तो मोटोरोलाको फोन, यो पनि फोल्ड हुन्थ्यो। सरी, यो अगाडिको स्क्रिन यसलाई हजुरले मोबाइलको रूपमा प्रयोग गर्नुहुन्थ्यो, पछाडि यसको किप्याड थियो र यसरी फोल्ड हुन्थ्यो। अरू फोन पनि एउटा आउँथ्यो त्यो तलमाथि हुने, यो स्क्रिन तलमाथि हुने, त्यसलाई पनि यसको फोल्डेबल फोन भनेको चाहिँ आफ्नो स्क्रिन साइज बढाउने। अहिले आएका छन् मोबाइल टेक्नोलोजीमा एउटा चाइनिज कम्पनी छ रोयल कर्पोरेसन भन्ने, उसले आफ्नो फोल्डेबल फोन स्यामसङभन्दा अगाडि आफ्नो फोल्डेबल फोन बनाएको छ। त्यो चाहिँ प्लास्टिकको स्क्रिन लगाएर त्यो चाहिँ फोन चाहिँ पुरै 180 डिग्री लेफ्टमा फोल्ड हुन्छ त्यो फोन। यसरी निकाल्दा ट्याब्लेट अनि यसरी गर्दा फोन। र त्यो चाहिँ प्लास्टिकको स्क्रिन अगाडिको, त सिसाको स्क्रिन त्यसरी फोल्ड हुँदैन। अनि अर्को कुरा चाहिँ त्यो त्यति टिकाउ पनि छैन। हजुरले त्यसको फोनको फोटो म यहीँ देखाउँछु तपाईँलाई, त्यो कस्तो देखिन्छ हजुरले हातमा लिँदा। त्यत्रो ठुलो फोन अझै त फोल्ड गरेर हेर्दा राम्रोसँग फोल्ड पनि नहुने, राम्रोसँग फोल्ड पनि हुँदैन, अलिकति ऊ देखिन्छ, त्यो कर्भ देखिन्छ। र त्यहाँ कुन कुन एप चल्छ भन्ने पनि हजुरलाई थाहा हुँदैन, किनकि त्यो फोल्डेड फोन हजुरको नर्मल फोनमा पोर्ट्रेट र ल्यान्डस्केप गर्दा त फोन चल्छ होइन, तर त फोल्डेबल फोनमा हजुरको पोर्ट्रेट र ल्यान्डस्केप भन्दा पनि हजुरले पोर्ट्रेट मोड अगाडि चलाउनुहुन्छ र त्यसलाई ल्यान्डस्केप गराउन खोलेर गर्नुहुन्छ। अनि त्यो त्यहाँ हिन्ज होला केही त्यो पछाडि, अनि त्यो चाहिँ धेरै मोड्न मिल्दैन। हजुरलाई थाहा होला एउटा पिनलाई हजुरले तल अगाडि पछाडि गर्नुभयो भने त्यो पिन भाँचिन्छ। त्यस्तै हो फोन पनि, त स्क्रिन कति बेला जान्छ थाहा हुन्न, तर त्यो कम्पनीले चाहिँ त्यसलाई मास प्रोडक्सनको लागि निकालेको छ बाहिर। त्यसको प्राइस चाहिँ $1300 छ। त्यो चाहिँ नेपालमा कन्भर्ट गर्दा अबाउट 1 लाखभन्दा माथि जान सक्छ त्यो प्राइस। तर त्यो फोन चाहिँ त्यो प्राइसको लागि ठिकै छैन। त्यो फोन किन चाहिन्छ हामी मान्छेहरूलाई थाहा छैन। र अर्को फोनको कुरा गरौँ हामी, स्यामसङले निकालेको फोन, त्यो चाहिँ Samsung Galaxy X, iPhone X त थाहा होला, तर ग्यालेक्सी एक्स त्यो चाहिँ यस्तै डिजाइनको फोन छ अगाडि, तर यो चाहिँ यसरी फोल्ड हुन्छ, एउटा स्क्रिन यतापट्टि छ, यसको पनि फोटो यहाँ छ। त्यसको चाहिँ जस्तो यो देख्नुभयो नि तपाईँले, हेरे यहाँनिर एउटा ग्याप छ, त्यो फोनमा पनि त्यस्तै ग्याप देखिन्छ, मतलब त्यो फोन पनि फिनिस छैन। र त्यो फोन अरू फोनभन्दा दुगुना मोटाइको हुन्छ, हजुरले पकेटमा राखेर हिँड्दा पनि हजुरलाई गाह्रो हुन्छ। यिनै हुन् यो नयाँ फोनका सत्यहरू। किन त्यो फोन जुन हामीलाई आवश्यकतै छैन, त्यो त्यसको प्राइस 1 लाखभन्दा धेरै छ। त्यसले कति बेला भाँचिने हो स्क्रिन त कटे कटे गरेर हामीलाई पनि अनयुजुअल लाग्छ कि भाँचियो भने हामीलाई एउटा नयाँ स्मार्टफोन किनेर ल्याउँदा हामीलाई यतिकै हामीलाई यसरी समात्छौँ त्यो खस्छ कि भनेर। तर त्यो त्यति 1 लाखभन्दा धेरैको मोबाइल किन्दाखेरि त 2 लाख पटक फोल्ड गर्दै भाँचिने भनेर कतै मैले सुनेको छु। र धेरै यस्तो यस्तो गर्दा त स्क्रिन हो भाँचिन्छ। अन्त स्यामसङ ग्यालेक्सी एक्स पनि बिचमा हिँड्छ, त्यो चाहिँ हजुरले कस्तो कस्तो लाग्न सक्छ, किनकि यो बिचमा ग्याप भएपछि स्क्रिनको हजुरलाई त्यो मन नपर्न सक्छ। तर आशा गरौँ यी टेक्नोलोजीहरू पछि नयाँ रूप लिनेछन् र हामीलाई पनि चाँडै नै नयाँ यस्ता फोन हामी प्रयोग गर्न पाउनेछौँ। तर हामीलाई चाहिँ यी यस्ता फोन हामीलाई चाहिँदैन, किनकि हामी ट्याब्लेटमा खुसी छौँ। हामीलाई मोबाइललाई ल्यान्डस्केपमा लगायो भने हामीलाई पुग्छ मजाले। र यही हो आजको लागि यति नै। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो च्यानलमा सब्सक्राइब गर्नुहोला। धन्यवाद।